लाग्यो, राम्रो लाग्यो, घरमा भएको महसुस भयो।
प्रधानमन्त्री सुशीला कार्कीज्यू मन्दिरभित्र चाहिँ प्रवेश गरिसक्नु भएको छ, हामीले हेरिरहेका छौँ। यहाँ चाहिँ सफा भएको छ, यहाँ चाहिँ जस्ताको त्यस्तै छ। यो सरसफाई सुशीला कार्कीज्यूको लागि हो या जानकी माताको लागि हो? र जनकपुर धाम भन्छौँ, जनकपुर धाम भन्ने लायक छ त? नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। आज जनकपुर धाममा अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीजी आउँदै हुनुहुन्छ। आज जनकपुरमा हामीले के हेरिरहेका छौँ भने विशेष गरी विभिन्न ठाउँहरूमा चाहिँ एकदम राम्रोसँग सरसफाइ भएको छ। आखिर सरसफाइ पनि किन नहोस्, आज देशको प्रधानमन्त्री जो हाम्रो जनकपुर धाममा आउँदै हुनुहुन्छ र त्यो पनि जानकी मन्दिरमा, माता सीताको जन्मभूमि जन्मस्थल जानकी मन्दिरमा आउँदै हुनुहुन्छ र यहाँ चाहिँ सेवा सुरक्षामा खटिएका यी नेपाल प्रहरीहरू हामीले हेरिरहेका छौँ। ट्राफिक प्रहरीहरू पनि खटिनु भएको छ। सँगसँगै यहाँ चाहिँ विभिन्न पदाधिकारीहरू, विभिन्न उच्च पदाधिकारीहरू खटिनु भएको छ, किनभने सुशीला कार्कीजी आउँदै हुनुहुन्छ। उहाँको सुरक्षाका लागि, उहाँको सेवाको लागि यसरी खटिनु भएको छ। र सँगसँगै जुन टाइल्स अहिले हेरिराख्नु भएको छ, यो टाइल्स चाहिँ एकदम चिटिक्कको बनाएको रहेछ। खास गरेर यो टाइल्स चाहिँ सफा भएको रहेछ, यो साबुन पानीले घिसी घिसी सफा गरिएको रहेछ। तर विडम्बना के छ भने देखाप्टीपनमा चाहिँ सबभन्दा अगाडि यो जनकपुर धाम नै पर्छ। हामी किटेर त भन्दैनौँ सम्बन्धित निकायलाई, तर यहाँ चाहिँ हामी फरक देखाइदिन्छौँ। सुशीला कार्कीजी आउँदै हुनुहुन्छ, प्रवेशद्वार भनेको उतातिर छ, उताबाट आउनुहुन्छ, होइनन् भने यताबाट आउनुहुन्छ। खास गरेर आइसके पश्चात भित्र जानुहुन्छ, पूजा अर्चना गर्नुहुन्छ, त्यसपछि फेरि उहाँ अब लाग्नुहुन्छ। तर हामी भिन्नता देखाइदिउँ। यो टाइल्स जुन हेरिराख्नु भएको छ, यो कालो भइसकेको छ। यो कुनै कालो रङ्गले चाहिँ रङ्गिएको होइन, यो चाहिँ पोतिएको होइन, यो कालो रङ्ग पनि होइन। यो टाइल्स, यो मार्बल जुन लगाइएको छ, यो सेतो मार्बल हो। तर विडम्बना के छ भने यहाँ चाहिँ सरसफाइ नियमित रूपमा नहुनुको कारणले गर्दाखेरि यतिसम्मको विडम्बना छ। र यति मात्रै होइन, यो पानी खाने हेरौँ, यो पानी खाने ठाउँ हो। यो पानी खान्छन् कि एल्गी र फङ्गसहरू यसरी चाहिँ हेर्नुहोस् यहाँ, यो ब्याक्टेरियाहरू यतिसम्मको रहेछ। थुक्नेहरूको पनि एउटा छुट्टै चाहिँ नमुना छ। यहाँ चाहिँ हेरौँ, यो गुटका छाप व्यक्तिहरूले र गुटका खानेहरूले यसरी चाहिँ थुक्छन् कि रङ्गी चङ्गी बनाइदिने गर्छन्। यो चाहिँ विडम्बना हो। हामी यो भन्दैनौँ कि यो चाहिँ गलत हो या यो चाहिँ सही हो, तपाईँहरू आफै छुट्याउनुहोस्। आखिरकार यहाँ चाहिँ सफा भएको छ, यहाँ चाहिँ जस्ताको त्यस्तै छ। सँगसँगै यहाँ चाहिँ हामी गाडी पनि देखाइदिउँ। जानकी मन्दिरलाई विश्व सम्पदामा सूचीकृत गराउनको लागि विभिन्न निकायहरूले पहल गरिराख्नु भएको छ, तर मापदण्ड पुरा हुन नसक्नुको कारणले गर्दाखेरि आज जानकी मन्दिरलाई विश्व सम्पदामा सूचीकृत हुनबाट चाहिँ रोकिरहेका छन्। ती मापदण्डहरू आखिरकार कहिलेसम्म पुरा हुन्छ या त्यो हुँदैन? यो देखाप्टीपन मात्रै हो कि जानकी मन्दिरलाई हामी विश्व सम्पदामा चाहिँ सूचीकृत गराउँछौँ? यो केवल देखाप्टीपन मात्रै हो, त्यो चाहिँ हेक्का रहोस्। अझै हामी के देखाइदिउँ भने यतातिर आउनुहोस्। जुन वाटर फाउन्टेन पटक पटक विभिन्न सञ्चार माध्यमहरू, विभिन्न पत्रकारहरूले पटक पटक समस्याहरूको बारेमा उजागर गर्छन्, तर ती समस्याहरू कहिले पनि ठिक हुँदैनन्। जुन वाटर फाउन्टेन हामीले देखाइरहेका थियौँ, यो वाटर फाउन्टेन हो। यो चाहिँ वर्षौँ भइसक्यो यो टुटेको, तर यो अझैसम्म यो ठिक हुन सकेको छैन। आखिरकार ठिक गर्ने पैसा जानकी मन्दिरसँग छ कि छैन? जबकि भेटीको रूपमा लाखौँ होइन करोडौँ रुपियाँ आउने गर्छन्, आखिरकार ती पैसाहरू कहाँ जान्छ? जानकी मन्दिरले यति धेरै आम्दानी गरिरहेका छन्, यति धेरै भेटीका रूपमा चाहिँ पर्याप्त गरिरहेका छन्, ती प्राप्त गरेका ती पैसाहरू आखिरकार कहाँ गइरहेको छ? आखिरकार यो ठिक गराउन सक्छ कि सक्दैन? अस्तिसम्म यो वाटर फाउन्टेनको वरिपरि यति धेरै फोहोर थियो, तर आज चाहिँ यो सफा देखिएको छ। सँगसँगै यो जाली पनि लगाइएको छ। यो सरसफाइ सुशीला कार्कीज्यूको लागि हो या जानकी माताको लागि हो? यो सरसफाइ कसको लागि? आज सरसफाइ यति राम्रो भएको छ कि यहाँ चाहिँ चिटिक्कको यो जुन हेरिराख्नु भएको छ, एकदम राम्रोसँग सरसफाइ भएको छ। किनभने अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीजी आउँदै हुनुहुन्छ र उहाँको स्वागतमा यसरी चाहिँ सरसफाइ भएको रहेछ। आखिरकार यो देखाप्टीपन कहिलेसम्म र कति दिनका लागि? आखिरकार यो चाहिँ मन्दिरमा दैनिकी रूपमा सरसफाइ हुनुपर्ने हो, तर विडम्बना यो हुँदैनन्। यहाँ हेरौँ न, प्रहरी प्रशासनहरू यहाँ चाहिँ उभिनु भएको छ, यो भित्रभित्र सायद सफा गर्न चाहिँ भ्याउनु भएको रहेनछ। यहाँ हेर्नुहोस्, यो भित्रभित्र खै सरसफाइ, देखाप्टीपन र यो अति भयो। यो हेर्नुहोस्, खै सरसफाइ। र आज चाहिँ सुशीलाजी आउँदै हुनुहुन्छ, त्यसको लागि सरसफाइ गरिदिनु, त्यसपछि भोलिदेखि फेरि हामी त्यही पारामा र चुप्प लागेर बस्दिने भइहाल्यो। अनि त्यसपछि हामीले के भन्छौँ भने धार्मिक धरोहरहरू र जनकपुर धाम भन्छौँ। जनकपुर धाम भन्ने लायक छ त? तपाईँले आफै विचार गर्नुहोस्। र बाँकी अब केही छिनमै अन्तरिम सरकारको सुशीला कार्कीजी, प्रधानमन्त्री सुशीला कार्कीजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी जोड्ने प्रयास गर्छौँ। हुन त विभिन्न निकायबाट खटिएका, सेवा सुरक्षामा खटिएका प्रहरीहरू हुनुहुन्छ, चारैतर्फ सुरक्षामा हल्का पनि कमी कमजोरी छैन। व्यापक रूपमा यहाँ चाहिँ प्रहरी प्रशासनहरू खटाइएको छ भने त्यो चाहिँ हामीले आफ्नै नाङ्गो आँखाले चाहिँ हामीले हेरिरहेका छौँ। अहिले हामीले हेरिरहेका छौँ अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यू माता सीताको जन्मस्थल जानकी मन्दिरमा प्रवेश गरिसक्नु भएको छ र बाक्लो उपस्थिति छ उहाँको सेवा सुरक्षामा खटिएकाहरू हामीले हेरिरहेका छौँ। र जानकी मन्दिरमा हुन त उहाँ चाहिँ सम्भवतः प्रथम पटक आउँदै हुनुहुन्छ। प्रधानमन्त्री भइसके पश्चात उहाँ चाहिँ प्रथम पटक जानकी मन्दिरमा आइपुग्नु भएको छ। यतातिर आइसक्नु भएको छ र प्रवेशद्वारबाट अहिले चाहिँ भित्र चाहिँ जाँदै हुनुहुन्छ। उहाँ चाहिँ आइसक्नु भएको छ, हामीले हेरिरहेका छौँ। र स्वागतमा यसरी चाहिँ हामी हेर्न सक्छौँ र यहाँ चाहिँ विभिन्न सञ्चारकर्मीहरू पनि हुनुहुन्छ र उहाँ चाहिँ मन्दिरभित्र प्रवेश गरिसक्नु भएको छ, जुन चाहिँ हामीले हेरिरहेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीज्यू मन्दिरभित्र चाहिँ प्रवेश गरिसक्नु भएको छ, हामीले हेरिरहेका छौँ। र उहाँको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू बाक्लो उपस्थिति छ यहाँ चाहिँ सुरक्षाकर्मीहरूको। र सँगसँगै जसरी चाहिँ चुनाव कति सही ढङ्गले गराउनु भएको त्यसको पनि प्रशंसा, व्यापक प्रशंसा भइरहेको छ, त्यो पनि हामीले हेरिरहेका छौँ। र खास गरेर जुन अनुहारमा एउटा चम्किलो एउटा मुस्कान हामीले हेरिरहेका छौँ प्रधानमन्त्रीज्यूको। प्रधानमन्त्री सुशीला कार्कीज्यू जानकी मन्दिरमा प्रवेश गरिसके पश्चात पूजा अर्चनाको लागि उहाँ चाहिँ भित्र आउँदै हुनुहुन्छ र भित्र चाहिँ प्रवेश गर्दै हुनुहुन्छ उहाँ। हामीले हेरिरहेका छौँ। खास गरेर उहाँ चाहिँ भित्र आइसक्नु भएको छ र प्रवेश गरिसक्नु भएको छ। सँगसँगै अब उहाँ चाहिँ पूजा उहाँ चाहिँ भित्र आइसके पश्चात यसरी चाहिँ पूजा अर्चना गर्दै हुनुहुन्छ, आरती देखाउँदै हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीज्यूले र हामीले हेरिरहेका छौँ। प्रधानमन्त्रीज्यू अहिले पूजा अर्चना गरिसके पश्चात जानकी मन्दिरको परिक्रमा गरिराख्नु भएको छ। परिक्रमा गरे प्रधानमन्त्रीज्यू जानकी मन्दिर यहाँ चाहिँ पूजा अर्चना गर्न आउनु भएको थियो, कस्तो लाग्यो?
खुसी लाग्यो, राम्रो लाग्यो, घरमा भएको महसुस भयो।
अझै हामीले खास गरेर के देख्यौँ भने यहाँ चाहिँ आउँदै हुनुहुन्छ, त्यसको लागि विशेष गरेर सरसफाइ हामीले देख्यौँ। यो सरसफाइ निरन्तर गर्ने तर हुँदैन, यहाँ विशिष्ट व्यक्तिहरू आउँदाखेरि सरसफाइ हुने, तर अन्य दिनमा चाहिँ सरसफाइ हुँदैन। खास गरेर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू जानकी मन्दिर दर्शन गरिसके पश्चात उहाँ चाहिँ अहिले लाग्दै हुनुहुन्छ र उहाँलाई हेर्नका लागि यहाँ चाहिँ आम सर्वसाधारण जनताहरू चाहिँ यसरी चाहिँ आउनु भएको छ। र जसरी चाहिँ उहाँले आफ्नो कार्यकालमा हुन त जसरी चाहिँ निर्वाचन सम्पन्न गराउनु भयो, कतिपयलाई के लागेको थियो भने निर्वाचन सही ढङ्गले सम्पन्न हुँदैन, तर निर्वाचन सही ढङ्गले सम्पन्न पनि भयो। र जसरी निर्वाचन सम्पन्न भइसके पश्चात सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू माता सीताको जन्मभूमि जन्मस्थल जानकी मन्दिर आएर पूजा अर्चना गर्नुभएको छ र उहाँले भन्नुभएको छ खुसी लाग्यो, राम्रो लाग्यो भनेर पनि भन्नुभएको छ, आफ्नो प्रतिक्रिया जनाउनु भएको छ र उहाँ चाहिँ अहिले अब लाग्दै हुनुहुन्छ। हस् त यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।